नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले कुनै बेला विचार र सिद्धान्तको जगमा उभिएको थियो, तर आज त्यही पार्टी एक व्यक्तिको वरिपरि घुमेको जस्तो देखिन्छ। आखिर विचारबाट व्यक्तिमा यो यात्रा कसरी भयो? आउनुहोस् आज हामी यही रूपान्तरणको कथालाई अलिक गहिराईमा गएर हेरौँ। यो भनाइ हो नेकपा एमालेका सायद सबैभन्दा प्रभावशाली नेता मदन भण्डारीको। उहाँको दृष्टिकोण एकदमै स्पष्ट थियो, सिद्धान्तका खोक्रा कुरा मात्रै होइन, काम गरेर देखाउने, व्यावहारिक राजनीति गर्ने। यो एउटा यस्तो सोच थियो जसले पार्टीलाई पुरै नयाँ दिशा दिने वाचा गरेको थियो। अब ठ्याक्कै यसको अर्को पाटो हेरौँ, हालका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ। यहाँ शैली एकदमै फरक छ, होइन त? प्रष्ट, कडा र अलिकति आदेश दिए जस्तो। भण्डारीको त्यो फराकिलो सोच र ओलीको यो कार्यशैली बीचको यही भिन्नताबाट नै पार्टीको रूपान्तरणको कथा सुरु हुन्छ। त्यसो भए मूल प्रश्न यहीँनिर उठ्छ, मदन भण्डारीको विचारले डोर्याएको पार्टी कसरी केपी ओलीको व्यक्तित्वमा आएर केन्द्रित भयो? यसको जवाब खोज्न हामीले इतिहासको पाना पल्टाउनै पर्छ। यो कथाको सुरुवात गर्नुपर्छ नेपालमा कम्युनिस्ट आन्दोलनको जगबाटै, किनभने सुरुदेखि नै यो आन्दोलन एकताभन्दा बढी फुट र सङ्घर्षले भरिएको थियो। सुरुवाती दिनहरू नै हेर्नुहोस् न, कति अस्थिर थिए। स्थापना भएको 2 वर्षमै प्रतिबन्ध लाग्यो। 2017 सालमा राजाको कुपछि पार्टी फुट्यो। अनि आयो 2028 सालको झापा विद्रोह, जसले केपी ओली जस्ता नेताहरूलाई जन्मायो। मतलब सुरुदेखि नै यो कथा एकताको भन्दा बढी टुटफुट र सङ्घर्षकै थियो। तर यति धेरै टुक्राहरूमा बाँडिएको कम्युनिस्ट आन्दोलनमा अब एकीकरणको एउटा नयाँ चरण सुरु हुँदै थियो, जसबाट आजको नेकपा एमालेको जन्म भयो। 2046 सालको जनआन्दोलन एउटा टर्निङ पोइन्ट बन्यो। यसले छरिएर रहेका कम्युनिस्टहरूलाई एक ठाउँमा आउन बाध्य बनायो। पञ्चायत ढल्यो, अबको बाटो के त? यही प्रश्नको जवाफ खोज्ने क्रममा 2047 सालमा दुई ठूला धार, मदन भण्डारीको माले र अर्को मार्क्सवादी समूह मिलेर बन्यो नेकपा एमाले। यो एकता शक्ति बढाउनका लागि मात्रै थिएन, नयाँ राजनीतिक परिवेशमा सान्दर्भिक रहिराख्ने एउटा प्रयास पनि थियो। यही एकीकरणसँगै मदन भण्डारीले एउटा यस्तो क्रान्तिकारी विचार अगाडि सार्नुभयो, जनताको बहुदलीय जनवाद अर्थात् जबज। सोच्नुहोस् त, सोभियत सङ्घ ढल्दै थियो, विश्वभर कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा थियो। हो, त्यही बेला नेपाली कम्युनिस्टहरूका लागि यो एउटा नयाँ र साहसी बाटो थियो। जबजको सार भनौँ न एकदमै सरल थियो। अब बन्दुक होइन, ब्यालेट, चुनाव लड्ने, जनताको मतले जित्ने। तर यसमा एउटा रोचक कुरा के थियो भने यसले पार्टीभित्र फरक मतलाई सम्मान गर्ने कुरा पनि गर्यो अनि सँगसँगै अन्तिम विकल्पको रूपमा सशस्त्र सङ्घर्षको ढोका पनि खुल्लै राखियो। यो लोकतन्त्र र क्रान्तिको एउटा अनौठो तर साहसी मिश्रण थियो। पार्टी एउटा नयाँ वैचारिक बाटोमा हिँड्न मात्र के लागेको थियो, एउटा यस्तो घटना घट्यो जसले सबै कुरा उल्टाइदियो। यो नै पार्टीको इतिहासको सायद सबैभन्दा महत्त्वपूर्ण र दुर्भाग्यपूर्ण मोड थियो। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन भण्डारीको रहस्यमय तरिकाले निधन भयो। यो घटनाले पार्टीमा एउटा यति ठूलो नेतृत्व र वैचारिक शून्यता सृजना गर्यो जसको असर आजसम्म पनि देखिन्छ। मदन भण्डारीको रहस्यमय निधनले देशमा एउटा सहानुभूतिको लहर मात्र ल्याएन, सुनामी नै ल्यायो भन्दा हुन्छ। यही भावनात्मक लहरमा चढेर 2051 सालको मध्यावधि चुनावमा एमाले अप्रत्याशित रूपमा देशकै सबैभन्दा ठूलो पार्टी बन्न पुग्यो। मनमोहन अधिकारीको नेतृत्वमा नेपालको इतिहासमै पहिलो कम्युनिस्ट सरकार बन्यो। रमाइलो कुरा के छ भने त्यति बेलाका गृहमन्त्री थिए केपी शर्मा ओली। यही सरकारले सुरु गरेको वृद्ध भत्ता कार्यक्रम आजसम्म पनि कति लोकप्रिय छ। चुनाव अघि कम्युनिस्ट आए 70 वर्ष पुगेकालाई गोली ठोक्छन् भन्ने हल्लालाई यो एउटै कार्यक्रमले गलत साबित गरिदियो। तर सत्ताको स्वाद चाखेपछि बिस्तारै बिस्तारै पार्टीको प्राथमिकता बदलिन थाल्यो। वैचारिक बहस र सिद्धान्तका कुराहरू ओझेलमा पर्न थाले। अब एउटै लक्ष्य देखियो, जसरी पनि चुनाव जित्ने र सत्तामा टिकिरहने। सायद यहीँबाट पैसा र शक्तिको खेलले पार्टीभित्र बलियोसँग जरो गाड्न थाल्यो। अब हामी आइपुग्छौँ पार्टीको आधुनिक युगमा, जुन युग एउटै व्यक्तिको वरिपरि घुमेको छ, केपी शर्मा ओली। उहाँको नेतृत्व जति लोकप्रिय छ त्यति नै विवादास्पद पनि। केपी ओलीका दुईवटा फरक छविहरू छन्।
एकातिर भारतले नाकाबन्दी लगाउँदा कडा अडान लिएर उहाँ एक राष्ट्रवादी नेता बन्नुभयो। अर्कोतिर आफ्नै पार्टीभित्रको झगडा मिलाउन नसकेर दुई दुई पटक संसद विघटन गर्नुभयो, जसलाई पछि अदालतले असंवैधानिक बन्यो। उहाँले अपार लोकप्रियता पनि कमाउनुभयो, तर आफ्नै सहकर्मीहरूलाई किनारा लगाएको आरोप पनि खेप्नुभयो। उहाँको भाषण गर्ने तरिका नै उहाँको सबैभन्दा ठूलो हतियार हो भन्दा फरक पर्दैन। उखान टुक्का र ठट्टा मार्फत उहाँ जटिल विषयलाई पनि सरल बनाएर जनतासँग सिधा जोडिन सक्नुहुन्छ। तर कहिलेकाहीँ चुला चुलामा ग्यास पाइप जस्ता वाचाहरूले उहाँलाई हाँसोको पात्र पनि बनाउँछ। यही शैली हो जसले उहाँलाई उचाइमा पनि पुर्यायो र विवादमा पनि तान्यो। अनि ओली युगको सबैभन्दा ठूलो र सायद सबैभन्दा महत्त्वपूर्ण परिवर्तन यही हो। मदन भण्डारीले पार्टीभित्र फरक विचारलाई पनि ठाउँ दिनुपर्छ भन्नुभएको थियो, तर अहिले ओलीले जे भन्नुहुन्छ त्यही नै पार्टीको लाइन बन्न थालेको देखिन्छ। नेताको बोली नै सिद्धान्त बन्नु एमालेको वैचारिक यात्रामा एउटा निकै ठूलो मोड हो। तर एमालेभित्र देखिएको यो सङ्कट के साँच्चै एमालेको मात्रै हो त, कि यो हाम्रो समग्र नेपाली राजनीतिको एउटा ऐना हो? यसो हेर्दा यो समस्या एमालेमा मात्रै सीमित छैन। माओवादी केन्द्रमा प्रचण्डको नेतृत्व दशकौंदेखि उस्तै छ। कंग्रेस गुटबन्दीमा नराम्ररी अल्झिएको छ अनि भर्खरै उदाएका नयाँ दलहरूमा पनि नेतृत्वको लडाईँ सुरु भइसकेको छ। यो त पनि एक पार्टीको रोग होइन, हाम्रो राजनीतिक प्रणालीकै लक्षण जस्तो देखिन्छ। त्यसैले खास समस्या एउटा पार्टीभन्दा पनि हाम्रो समग्र राजनीतिक संस्कृतिमै छ जस्तो देखिन्छ, जहाँ सिद्धान्तका ठूला ठूला कुरा त हुन्छन्, तर अन्त्यमा सबै खेल शक्ति र व्यक्तिगत स्वार्थमै गएर टुङ्गिन्छ। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहले आफ्नो कार्यकालमा ठूलो आलोचना खेप्नु पर्यो, तर आफ्नो अन्तिम पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको थियो, इतिहासले मेरो न्याय गर्नेछ र त्यो नरम हुनेछ। तर केपी ओलीको नेतृत्वमा एमाले लिएको बाटो हेर्दा एउटा कठोर निष्कर्ष निस्किन्छ, इतिहास सायद नरम हुने छैन। यो मूल्याङ्कन शक्तिशाली मात्र होइन, निकै गम्भीर पनि छ। यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। जब सबै पार्टीहरूमा विचार र सिद्धान्तभन्दा व्यक्ति ठूलो हुन्छ, तब देशको राजनीतिक भविष्य कता जाला? सायद यही प्रश्नको उत्तर खोज्नु आजको सबैभन्दा ठूलो चुनौती हो।